खोटाङको खानीडाडाँ–याम्खा रातमाटा–दिप्रुङ चुइचुम्मा गाउँपालिकाको कार्यालय हुँदै पञ्चमी बजारसम्मको सडक कालोपत्रेको शिलान्यास गरिएको छ। कोशी प्रदेशसभा सदस्य तथा कोशी प्रदेश भौतिक पूर्वाधार एवं स्वास्थ्य पूर्व मन्त्री भूपेन्द्र राईले चैत 5 गते उक्त सडक कालोपत्रेको शिलान्यास गरेका हुन्। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको करिब 17,37,82,049 रुपियाँको लागतमा 8.02 किलोमिटर सडकको कालोपत्रे हुने भएको हो। 2084 माघ 17 गतेभित्र सक्ने गरी युएसजी रक्तकन्या हिम श्रृङ्खला जेबी काठमाडौँले 2082 माघ 18 गते पूर्वाधार विकास कार्यालय खोटाङसँग सम्झौता गरेको थियो। उक्त योजनाको 24,59,66,220 रुपियाँको लागत अनुमान भए पनि त्यसभन्दा 7.5 करोड कममा ठेक्का परेको हो। यसबाट सडक कटिङ, पक्की नाली निर्माण, रिटेनिङ पर्खाल र जाली, पाइप कल्भर्ट, सडक ढलान र अस्फाल्ट कालोपत्रे गर्नुपर्ने इस्टिमेटमा उल्लेख छ। उक्त योजनाका लागि प्रदेश सरकारले बहुवर्षीय रूपमा स्रोत सुनिश्चितता गरी ठेक्का आह्वान गर्ने अनुमति दिएको र त्यही अनुसार बहुवर्षीय रूपमै बजेट पनि व्यवस्था गरिएको पूर्वाधार विकास कार्यालय खोटाङका प्रमुख विनम दाहालले बताएका छन्। उनका अनुसार चालु आर्थिक वर्षका लागि 5 करोड बजेट विनियोजन गरिएको छ।
बहुवर्षीय योजना हो। यो वर्ष बजेट 5 करोड विनियोजन भइसकेको छ यो वर्ष काम गर्नलाई। त्यसलाई अझ थप रकमान्तर गरेर पनि ल्याउन सकिन्छ उहाँले काम गर्दाखेरि।
निर्माण सम्बद्ध साइट इन्चार्ज गोविन्द लामिछानेले बर्खा अघि सडक कटिङ र रिटेनिङ पर्खाल सक्ने र त्यसपछि बर्खा सकिनासाथ नाली लगायतका काम सुरु गर्ने योजना बनाइएको बताएका छन्। सम्भव भएसम्म अर्को असार अगाडि नै कालोपत्र गर्ने लक्ष्य राखिएको लामिछानेको भनाइ छ।
अब हाम्रो चाहिँ सर काम गर्दै जाने हो सर। अब यो बर्खा अगाडि हामी कटिङ र लगभग रिटेनिङ वालहरू भ्याउँछौँ सर। त्यसपछि भनेको बर्खापछिबाट हामी नालाको भित्रको नाला र बेस्ट वालको काम सुरु हुन्छ। त्यसपछि भनेको हाम्रो भयो भने अर्को असार अगाडि नै पिच गर्ने हाम्रो ठेकेदार साहबको प्लान छ, हेरौँ सर।
उक्त योजनाका लागि बजेट, साइटको विवाद र प्राविधिक विषयमा कुनै समस्या नभएकाले बेलैमा काम सक्नका लागि कार्यालयको तर्फबाट पूर्ण रूपमा सहयोग हुने पूर्वाधार विकास कार्यालय खोटाङका प्रमुख दाहालले बताएका छन्।
बजेटको कुरा भयो अनि अरू विवाद, साइटका विवादका कुरा भए, हाम्रो अफिसको तर्फबाट चाहिँ त्यस्तो उहाँहरूलाई असहयोग हुने या बजेटको अभाव त्यस्तो केही छैन। अनि डिजाइनको कुरामा, प्राविधिक कुरामा चाहिँ अफिसको तर्फबाट कुनै कमी कमजोरी चाहिँ हुँदैन।
जिल्लाको उत्तरी क्षेत्र र दक्षिणी क्षेत्र जोड्ने महत्त्वपूर्ण सडक भएकाले यसले जिल्लाको समृद्धिका लागि महत्त्वपूर्ण योगदान गर्ने हुँदा बेलैमा सक्नका लागि रफ्तारमा काम गर्नुपर्ने पूर्व मन्त्री राईले बताएका छन्।
यो सडकले खोटाङ जिल्लाको समृद्धिका लागि एउटा महत्त्वपूर्ण चाहिँ योगदान गर्छ र यो कोसेढुङ्गा साबित हुन्छ भन्ने मलाई विश्वास छ। र यो सडकको बारेमा चाहिँ आजदेखि काम सुरु भएको छ। निर्माण व्यवसायीहरू पनि यहाँ आउनुभएको छ। म उहाँहरूलाई र पूर्वाधार कार्यालयलाई के अनुरोध गर्न चाहन्छु र यो चाहिँ एक किसिमको निर्देशन पनि हो। खोटाङ जिल्लामा ढिलासुस्ती गर्ने छुट पनि छैन र अल्मलाउने छुट पनि छैन। अत्यन्तै पूर्वाधार विकासमा खोटाङ जिल्ला पछि परेको जिल्ला भएको हुनाले यहाँको नागरिकहरू चाँडो काम हेर्न चाहन्छन्, चाँडो योजना सम्पन्न भएको हेर्न चाहन्छौँ। त्यसकारणले अत्यन्तै रफ्तारका साथ काम गर्नुपर्छ। कुनै पनि बहानाबाजीमा यो कामलाई ढिलो सुस्ती गर्ने छुट चाहिँ हामी दिँदैनौँ र नागरिक तहबाट पनि यसको निगरानी हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।